सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति र जवाफ दिनुपर्ने विपक्षी दलको अडानले बुधबार प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। विपक्षीको विरोधका कारण बुधबार प्रतिनिधि सभाको बैठक 3 पटक स्थगित भयो। अन्ततः प्रतिनिधि सभाको बैठक बिहिबारसम्मका लागि स्थगित भएको छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा का क्रममा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिको माग गर्दै विपक्षी दलहरूले निरन्तर विरोध जनाएपछि संसद बैठक बिहिबारसम्मका लागि स्थगित गरिएको हो। पटक पटक स्थगित हुँदै बुधबार तेस्रो पटक बसेको संसद बैठकमा पनि विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। विपक्षीको अवरोध पनि सभामुख डोलप्रसाद अर्यालले कार्यसूचीमा रहेका सम्पूर्ण कार्यसूची हटाइएको जानकारी दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति हुनैपर्ने बताउनुभयो।
अहिले भर्खरै पनि जुन खालको अवस्था सदनमा देखा पर्यो, सत्तापक्ष र प्रतिपक्षका माननीय सांसदहरूको बीचमा, यसमा हाम्रा भूमिकाहरूको विषयमा भोलिका दिनमा पनि छलफलहरू हुँदै जाला। यद्यपि यो गरिमामय संसदमा जुन जुन खालका प्रवृत्तिहरू, सोचहरू सार्वजनिक भए त्यो दुःखको कुरो थियो। यद्यपि संसदलाई निकास दिनका निम्ति हामीले एउटा पहल गऱ्यौँ र सभामुखज्यूको नेतृत्वमा यसले निकास पायो। यो राम्रो भयो। यो सुरुमै भएको भएदेखि त्यत्रो ठुलो वाद विवाद हुनुपर्ने कारण थिएन र प्रमुख विपक्षी दलको हैसियतमा हामीले हाम्रो माननीय सदस्यज्यूहरूलाई यसको यो विषयको आगाज र यो विषयको विषयमा हामीले आफ्ना कुराहरू राखेका थियौँ र त्यही हिसाबले हाम्रा माननीय सदस्यज्यूहरूको प्रस्तुति पनि यहाँनिर भयो। सम्माननीय सभामुख महोदय, हामीले छलफलकै बेलामा बार बार भनेको हो कि यो प्रस्ताव प्रस्तुत गर्दा हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिनिधिको हैसियतले अर्थमन्त्रीज्यूले प्रस्ताव प्रस्तुत गर्नु पाउनुहुन्छ, यसमा हाम्रो विमति थिएन। तर प्रस्ताव प्रस्तुत भइसके पछाडि जब बैठक प्रारम्भ हुन्छ, सायद यसले छलफल माग्छ होला।
प्रधानमन्त्रीका लागि नीति तथा कार्यक्रममाथिको छलफलभन्दा महत्त्वपूर्ण काम के हुन सक्छ भन्दै ज्ञानेन्द्र शाहीले प्रश्न गर्नुभयो। नेकपा एमाले संसदीय दलका उपनेता पद्म अर्यालले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यसमाथि हुने छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गर्नुभयो। सरकारको नीति तथा कार्यक्रम एक वर्षको मार्गदर्शन दस्तावेज भएको उल्लेख गर्दै उपनेता अर्यालले यसप्रति प्रधानमन्त्री नै मुख्य रूपमा जवाफदेही हुनुपर्ने जोड दिनुभयो।
मन्त्रीज्यूले टेबल गरेर गइसक्नु भएको छ। त्यहाँ पनि नटुङ्गिएको र यहाँबाट हामीले प्रतिबद्धता खोजेको कुरा के हो भने यो जुन खालको नीति कार्यक्रम प्रस्तुत भएको छ यसको प्रमुख जिम्मेवार सम्माननीय प्रधानमन्त्री नै हो र हुनपर्छ। त्यससित जोडिएका राजनीतिक व्याख्या, आफ्ना प्रतिबद्धता, सांसदहरूबाट राखिएका जिज्ञासा स्पष्ट पार्ने प्रमुख दायित्व उहाँको नै भएको हुँदा हामीले पटक पटक भनेका छौँ, उहाँ देशभित्रै हुनुहुन्छ, काममै हुनुहुन्छ, त्यसैले हामीलाई सुनिश्चितता चाहियो। त्यसको निम्ति सम्माननीय सभामुख महोदयले यो संसदबाट प्रधानमन्त्रीज्यूलाई उपस्थितिको निम्ति रुलिङ गर्नुहोस्, हामी बैठकलाई सुचारू गर्नको निम्ति सहयोग गर्छौँ। रुलिङ गर्ने सन्दर्भमा जे प्रमुख प्रतिपक्षी दलले राखेको छ त्यो विषयमा हाम्रो पनि समर्थन छ।
दबाव चलिरहेको समयमा रासोपा सभापति रवि लामिछाने बैठकमा उपस्थित हुनुभएको थियो। रासोपा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले अनुहार हेर्नकै लागि प्रधानमन्त्रीलाई बोलाइएको हो भनेर कटाक्ष गर्नुभएको थियो।